दर्शकबिन, यी सानो 6 वर्षको मानव गुरुङ 1.5 वर्षदेखि टाउको ठटाउने, त्यहाँदेखि त्यस्तै त्यस्तै 2 लाखको घर कस्तो बनायो होला होइन, अब के खान्छन् होला, मुटु रोगी, अनि छोराको हालत ऊ आँखा देख्दैन, 6 वर्षको छोरा, त्यो पनि टाउकोमा हेरो समस्या, ऊ चकचक गरेको गरेको गर्छ, आँखा देख्दैन बिचरा। गर्ने अहिले उहाँको टाउको समस्या आइसकेपछि उहाँलाई उपचार गर्नको लागि लाँदा पनि उहाँहरूको केही नचलिसकेपछि मिडियामा हार गुहार गरिरहेको छ। तपाईँको पनि घरमा छोराछोरी छ होला, तपाईँको संसारभरि देश विदेशमा यतिखेर हेरिराख्नुपर्छ यो भिडियो, सबैको छोराछोरी हुन्छ। तर हेर्नुहोस् त, एक बुवा र आमालाई यस्तो बच्चा भइसकेपछिको पीडा कस्तो हुँदो रहेछ। नमस्ते, म देवेन्द्र लिम्बू, अहिले तपाईँले हेर्दै हुनुहुन्छ तीन जोडी अनलाइन टिभी। र यी बच्चालाई उपचार गर्नको लागि केही छैन भनिसकेपछि तपाईँ सामु हार गुहार गर्न आएको छ, यो भिडियो सेयर गर्नुहोला। नमस्ते, हजुरको नाम?
नमस्ते। पेमा गुरुङ।
ए, तपाईँको नाम?
मेरो देवी गुरुङ,
तपाईँको छोरा हो?
मेरो छोरा हो
के हो नाम?
मानव गुरुङ।
मानव गुरुङ।
ए, के भएको रहेछ बिचरा यस्तो छ?
यो पहिला 1.5 वर्षदेखिको तपाईँको खै अब आफसे आफ खै के भएको हो। अनि घर पहाड घरमै बस्थ्यौँ, पहाड शङ्करसभा,
पहाड कहाँनिर घर? शङ्करसभा कहाँनिर?
शङ्करसभा मेरो मावि नुन्डाकी हो, मेरो नुन्डाकी पनि बस्थेँ।
ए, नुन्डाकी
अब अहिले चाहिँ बाघा बस्छु।
बाघा बस्नुहुन्छ।
हजुर।
तपाईँहरू मिडियामा आउनुभयो, के को लागि आउनुभयो?
अनि अब यसो अब हजुरहरूसँग यसो अब सहयोग पाउनु सकिन्छ कि भनेर अब यो नानीको उपचारमा अब गर्नु सकिएन, कति गर्दा पनि भएन। अनि त्यो भएर र अहिले यो नानीको अहिले लास्टमा चाहिँ समस्या चाहिँ 1 महिना भयो यो नानी यस्तो भएको छ, आँखा देख्दैन। अनि आँखा नदेखेपछि उपचारमा मैले अनि अस्तिदेखि अब गर्नु खोजेँ, कतै के गर्नु चलेन र भएन। अलिअलि अब त्यो आँखा त देखिन्थ्यो होला त्यो नानीले, अब त्यो उपचार गर्नु यता कुदायो त्यता कुदायो, अब खर्च पानी पनि सबै सकिगयो।
रोग चाहिँ के लाग्यो भन्छ?
अनि रोग चाहिँ यो पोहोर पराक सालदेखिको तपाईँको घोपामा लग्यो, साउनदेखिको हस्पिटल धाउँदा धाउँदा साउन भदौ असोज कार्तिकबाट मात्रै तपाईँको अटिजममा राखिदियो।
गाह्रो हुन्छ होइन?
हजुर।
रोग चाहिँ के बताएन?
रोग चाहिँ खोइ अटिजमको चाहिँ बतायो, अटिजमको नै बतायो।
हजुर, कति जति खर्च लाग्छ भने त?
4-5 लाख त अब लाग्छै होला भन्ने कुरो त छ छनु चाहिँ, तर पुग्दैन पनि होला, यसले के पुग्थ्यो,
होइन, टाउको अपरेसन 5 लाखले हुँदैन नि,
हुँदैन हुँदैन। अब खै केही थाहा छैन यसको होइन।
15-20 लाखले नै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। टाउको भनेको मेन हो त।
हजुर हजुर।
ए, आँखा नि देख्दैन त्यो माथि, कहिलेदेखि नदेखेको आँखा चाहिँ?
अनि आँखा पनि देख्दैन। यो अहिले 1-1.5 महिना भनौँ न 2 महिना हुन आँटिसक्यो अब यो 19 गते त।
कसरी देख्दैन भनेर थाहा पाउनु भयो त?
यो अब अहिले यसो केही दियो भने पनि यो अब यी देख्दैन, यो उही अनुसारले मात्रै हो।
खै त, देख्दैन रहेछ।
देख्दैन।
ओ, केही भएर देख्दैन रहेछ बिचरा। कति वर्ष अरे? 6 वर्षको अरे?
अस्ति असोजमा 5 पुरा पुगेर 6मा हिँड्दैछ यो।
हत्तेरिका।
हजुर
अब तपाईँको छोरा यस्तो भएको छ, उपचार गर्ने त मन छ होला।
हजुर। अब
हजुर छ मन, के गर्नु अब त्यस्तै भयो, उपचार गर्नु भनेको सकिएन। 1.5 वर्षको उमेरदेखि नै त्यस्तो अटिजम रहेछ, थाहा भएन। अनि जबसम्म ल्यायौँ यता घोपा, अनि घोपामा जचाउँदाखेरि डक्टरले औषधि दिनुभएको थियो। अनि त्यो औषधि खुवायौँ। अनि दुईचोटि जति लग्यौँ हस्पिटल घोपा, अनि दुईचोटि लगिसकेपछि नल्याउनु भन्नुभयो फेरि।
ए
जुन हामीले त्यहाँबाट बिमाबाट चालु गरेको थियौँ, बिमाबाट लगेको थियौँ, अनि डक्टरले नल्याउनु भन्नुभयो। अनि त्यसपछि लगेनौँ। अनि यहाँ दमक फार्मेसी, हिमाल फार्मेसीमा जचायौँ। अनि जचाउँदाखेरि उहाँ डक्टरले चाहिँ भन्नुभयो अटिजम जस्तो रोग देखाउनु भयो। अनि त्यहाँबाट फेरि त्यहाँ यता दमक पुलदेखि यता एउटा हस्पिटल छ नि बालकहरूको, बच्चाहरूको, त्यहाँ पनि जचायौँ बाल अस्पताल भन्ने हस्पिटलमा पनि, त्यहाँ पनि त्यहाँको डक्टरले पनि अटिजम नै देखाउनु भयो।
ए, दुई ठाउँ झन्डै अटिजमै।
अनि अब अनि बिचबिचमा पनि त्यस्तै रोग हुन्थ्यो, अब उपचार गर्न सकिएन। अनि अब पाहाडमा हुँदा पनि बिराम भइरहेको थियो। पोहोर मङ्सिरदेखि यता आएर बसाइ आएको हामी।
त पहाड सङ्खुवासभादेखि। अनि यहाँ पनि आफ्नो आफ्नो बस्ने ठाउँ छैन, जग्गा छैन, अनि घर बनाउने पैसा पनि थिएन। अनि जुन आमाको काइली बहिनीले भन्नुभयो अब यतै आएर बस पहाडको ठाउँमा, तँलाई दुःख हुन्छ, समस्या हुन्छ, नानीहरू पनि अब सानो छ, त्यस्तै छ, अब बिरामी भइरहेको छ, अब दुःख हुन्छ पहाडको ठाउँमा, यतै आएर बस भनेर उहाँले 2 लाख रुपियाँ पैसा दिनुभएको थियो। अनि त्यही पैसाले अहिले सानो सानो झुपडी घर बनाएर बसेका छौँ। अनि म पनि बिरामी नै छु, जुन सुगरको बिराम र मुटु रोगी छु।
ए
अनि अहिले जुन बिचमा 81 पोहोर मलाई पनि माघदेखि छाती दुख्ने समस्या ज्यादा बढी भयो। अब यस्तै माघ जाडो महिनाको समयमा अनि छाती साह्रै दुख्यो। अनि हस्पिटल त्यहाँ क्लिनिक दमक हिमाल फार्मेसीमा जचाउनु जाँदाखेरि निमा शेर्पा जुन उहाँ डक्टरले जचाउनु हुँदा रिपोर्टमा मुटु रोगी समस्या देखाउनु भयो। अनि जुन अब उपचार गर्ने समस्याहरू थिएन, उहाँ डक्टरले भन्दै हुनुहुन्थ्यो छिटो चाँडो गरेर जानु, मुटु जस्तो समस्या हो, छिटो गरेर गर्नु, नोबेल जानुहोस् विराटनगर, अनि डक्टरसँग सल्लाह गर्नुहोस् भनेर भन्नुभयो उहाँले। अनि त्यत्तिकै जान सकिएन। अनि जुन अब यता माइतीपट्टि अब गुरुङ दाजुभाइ दिदीबहिनीहरूलाई अलिअलि सहयोग मागेर उठेको पैसाले फेरि नोबेल हस्पिटल गएँ। त्यहाँनिर जाँदाखेरि अब माघमा मैले यहाँ हिमाल फार्मेसीमा त्यसरी जचाएको थिएँ। अनि वैशाखमा त्यो उठेको पैसाले विराटनगर हस्पिटल जाँदा उहाँ डक्टरले फेरि भन्नुभयो अब मुटु रोग हो कि होइन, फेरि एकचोटि चेकअप गराएर हेर्नुपर्छ भनेर भन्नुभयो।
अब ठिकै छ, तपाईँको मुटु रोगी सुगर छ भने थाहा भयो, तपाईँको छोरालाई उपचार गर्ने कि तपाईँ उपचारमा जाने कि, यो त विध्वंस भयो त तपाईँको त।
अनि
देश विदेशकोलाई यसो माग्नुहोस्, गुहार हार तामाङ शेर्पा र धेरै हुन्छ विदेशमा, गुरुङ लिम्बू राई धेरै हुनुहुन्छ, अन्य धेरै हुनुहुन्छ मनकारीहरू, र देखिसक्नुभयो बुझिसक्नुभयो सबै कुरा होइन। एउटा एउटा सेयर गरेर पक्कै अलिअलि थोपा थोपा बनेर समुद्र बन्छ, धेरै दिनु पर्दैन, थोरै थोरै दिए पनि उहाँहरूलाई ठुलो राहत पुग्छ। उहाँहरूको झुपडी घर पनि 2 लाखको मात्रै रहेछ, मात्र 2 लाखको। 2 लाखको चाहिँ अहिले चाहिँ सुँगुरको खोर मात्रै बन्छ, त्यो पनि बन्दैन। यो राम्रो मजाले बनायो भने 5-10 लाख, 10 लाख लाग्छ सुँगुरको खोर बनाएर पाल्छन् मान्छेले। तर 2 लाखको घर कस्तो बनायो होला होइन, अब के खान्छन् होला, मुटु रोगी, अनि छोराको हालत ऊ आँखा देख्दैन, 6 वर्षको छोरा, त्यो पनि टाउकोमा हेरो समस्या, ऊ चकचक गरेको गरेको गर्छ, आँखा देख्दैन बिचरा। बच्चा त अबोध हुन्छ, देउता हुन्छ बच्चाहरू, उहाँले थाहा पनि हुँदैन कि के भयो भनेर। अब भयो कि बाउआमाको यति ठुलो झमेला छ, अनि के पो सहोस् के पो नसहोस्, एउटा श्रीमान छ र एउटा श्रीमानले के पो गरोस् के पो नगरोस्, यहाँ निकै विचलितमा परे, निकै अन्यल र कहाँ जाउँ के गरौँ भनेपछि मेरो मिडिया मार्फत श्यामबहादुर भुजेलको मिडिया र तिनजुरे मिडिया मार्फत आउनुभएको छ। तपाईँहरूले श्यामबहादुर भुजेललाई को मिडियाबाट थ्रोबाट त्यहाँदेखि सहयोग गर्नै सक्नुहुनेछ, हाम्रोबाट सहयोग गर्न सक्नुहुनेछ, किनभने उहाँहरूलाई अति धेरै खाँचो छ होइन।
हजुर
अहिले आउनु गाडी भाडा सन थिएन होला।
हजुर थिएन, त्यहाँ सापट मागेर आएको नि छिमेकीलाई।
अनि
अनि हस्पिटल गएका थियौँ। अनि त्यहाँनिर सुरुदेखि नै रिपोर्ट देखाउनु पर्छ अनि मात्रै रोग के हो पत्ता लाग्छ भन्नुभयो। अनि फेरि मुटुको इसिजीहरू यताउति गर्दाखेरि त्यो पैसा उतै सिद्धियो। अनि रोकथामको लागि अहिले औषधि खाँदै थिएँ। अनि औषधि पनि सकिरहेको छ। अनि औषधि पनि खान 1 महिना जति भयो छाडेको।
ए
अनि जुन मुटु यो सुगरको औषधि पनि खाएको छैन। जुन अब औषधि खाँदाखेरि अब बानी हुन्छ, अब खाने बानी भएपछि, अब
नसकिने छ बच्चालाई थाम्न त, कसरी चाहिँ उ गर्छ बिचराहरूले।
औषधि खाने बानी भएपछि कन्ट्रोल गर्न सकिँदैन, बिराम बढ्छ भनेर अहिले औषधि पनि खाएको छैन।
हजुर।
1 वर्ष जति भयो सुगर र यो मुटु रोग लागेको थाहा पाएको चाहिँ 1 वर्ष जति भयो।
त्यही त तपाईँ त धरापमा पो रहेछ, तपाईँको जिन्दगी धरापमा,
अनि औषधि पनि गर्न पाएको छैन अहिलेसम्म। अनि यो नानीको पनि अवस्था यस्तो छ, उपचार गर्न सकेको छैन।
उपचार पनि गर्नु सकेको छैन। लु भन्नुहोस् त देश विदेशको सम्पूर्णलाई हात जोडेर भन्नुहोस् अब।
हुन्छ, सबैजनालाई नमस्ते। देश विदेशमा जति पनि हुनुभएको छ दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार भन्दछु। किनभने म अब तपाईँहरूको सहयोगले, सानो सानो सहयोगले मेरो नानीको आँखा खुल्नेछ। मेरो नानीको जुन आँखा देख्दैन, आँखाको समस्या छ, अनि जुन मेरो टाउको समस्या छ, आँखाको समस्या छ, अनि म पनि मुटु रोगी छु, सुगर रोगी छु, औषधि गर्न पाएको छैन।
टाउको।
हजुरहरूको सहयोगले, सानो सहयोगले मेरो उपचार हुनेछ अनि मेरो नानीको उपचार हुनेछ भन्ने म आशा गर्दछु तपाईँहरूबाट र भन्दछु।
दर्शकवृन्द, भनिसक्नुभयो सबै कुराहरू, त्यहाँदेखि भन्ने र कोट्याउने ठाउँ छैन। जिन्दगीले हरेस खाएपछि, जिन्दगीले यो जब जिन्दगीले कसरी हरेस खान्छ भने जो मुटु रोगी छ, बच्चा पनि आँखा देख्दैन, सबै थोक लुटिसकेपछि, जिन्दगीले सबै थोक गरिब बनाइसकेपछि, खानासम्म नभएपछिको अब जिन्दगीको अन्तिम क्षणमा उहाँले तपाईँहरूलाई पनि गुहार मागिरहेछ। दर्शकवृन्द, तपाईँले सोच्नुहोस् कि तपाईँको थोरै सहयोगले गर्दाखेरि उहाँहरूको जिन्दगीमा कतै खुसी पो आउँछ कि हो, होइन? त्यो तपाईँको धर्म हो, किनभने धेरैले सहयोग गर्नुपर्छ। तपाईँहरूले कुरा बुझिसक्नुभयो, धेरैले सहयोग गर्नुपर्छ। उहाँ जस्तोलाई फेरि पनि एकचोटि सहयोग गरेर थोरै थोरै सहयोग गर्नुहुन्छ कि हो। यो भिडियो चाहिँ तपाईँहरूले होइन हेरेर पनि नहेरे जस्तो नगर्नुहोस्, किनभने एक सेयर एक लाइक कमेन्ट पनि गर्नुहोस्। मनकारीसम्म एउटा सेयरले गर्दा मनकारीसम्म पुग्यो भने पक्कै नै उहाँले थोरै थोरै सहयोगले पनि के न के त हुन्छ कि है। मान्छेले नगर्दा के हुन्छ होइन, उहाँहरू जस्तोलाई गर्नुपर्ने धेरै देखियो। अन्तिममा के भन्न चाहन्छ तपाईँले?
ए नमस्कार छ हजुर। अब के गर्नु होइन, अब हजुरहरूले अब हामी पनि यसरी अब थाहा भएन, अब हामीले पनि त्यस्तै हुँदै हुँदै अब मिडियाको लाइनमा अब यसरी आइयो, हजुरहरूले अब सहयोग गरिदिनुहुन्छ भन्ने आशा छ। दाजुभाइहरू दिदीबहिनीहरूले अब सबैले होइन, अब मलाई यो बच्चाको लागि यसो सहयोग यसो गरिदिनुहुन्छ कि भन्ने मेरो चाहिँ अब धारणा छ, हजुर आशा छ।
आशा छ भनौँ न। दर्शक नानीहरू चकचक गर्यो तर आँखा देख्दैन बिचरा, र टाउको ठोकेको ठोके गर्थ्यो अरे 1.5 वर्षदेखि यता पुरै घरै भत्काउँथ्यो
अहिलेसम्म घरै भत्काएकै छ।
है,
अहिले
माटो घर त भत्काएको होला।
माटो घर नि तपाईँको कोही कोही बेला त अब यो टाउकोमा कहिले त खुन पनि आउनु बन्द हुन्थ्यो, त्यस्तोसम्म पक्का भइसकेको छ।
त्यत्रोसम्म ठोकेको, अनि त्यतिखेर नठोक्नु लाउनु नि त।
हजुर होइन, अब त्यति गर्दा पनि त हुँदै हुँदैन, अब कुदेर आउँछ ड्याम्मै ठोक्ने, त्यति अब उसको खुसीमा छोडेन भने मान्दै मान्दैन।
अनि त्यसो गर्दाखेरि टाउकोमा रगत निस्किँदैन?
पहिले पहिले त निक्ल्यो, पछि चाहिँ निक्लिनै बन्द भयो, त्यो आफसे आफ त्यस्तो भयो।
त्यो ठोकेर ठोकेर ढुङ्गामा पनि ठोक्थ्यो,
हजुर हजुर, ढुङ्गामा होइन, जहाँ पायो त्यहीँ ठोक्ने नि।
त्यही भएर पो टाउको कमजोरी हो कि।
हजुर, त्यही टाउको कमजोरी भएको होला। अनि त्यही भएर चाहिँ मैले यसो सोच्दाखेरि
अनि रुँदैन थियो?
रुनु चाहिँ एकताल चाहिँ कसिरै रुन्थ्यो, अनि कसिरै रुन्थ्यो। रोएपछि चाहिँ अनि त्यहाँदेखि चाहिँ फेरि ए आमा चाहिँ अहिले अब ठ्यामठ्याम ठुमठुम कुद्ने, अनि म पनि अब कहिलेकाहीँ अब म त अब मेरो पातमा हिँड्नु पऱ्यो, हो त्यही भएर त्यस्तै हुन्थ्यो।
फेरि गएर ठोक्थ्यो। त्यो चाहिँ के ठोक्दै चाहिँ यो टाउको चिलाएर ठोकेको कि किन रहेछ?
यो टाउकै चिलाएर हो कि खै के भएको भएको यो चाहिँ मलाई नि त्यति थाहा भएन, यो भित्रकै समस्या नै छ होला हजुर, त्यो भएर।
त्यही त अचम्म यार, 1.5 वर्षको एउटा बच्चाले माटो घर ढुङ्गाको घर चाहिँ ड्याङ ड्याङ ठोकेर ढुङ्गाको घरै भत्काइदिने गरी ठोक्ने निकै अचम्मको रोग हो। त्यसपछि हुँदै हुँदै 6 वर्ष भयो, अहिले त आँखै देख्नु छोड्यो। र आमा मुटु रोगी भनेपछि समस्या कहाँसम्म रहेछ भन्ने खालको तपाईँले पक्कै नै यो भिडियो सेयर गरेर होला र सहयोग पनि गर्नुहोला।